कौशिक राई युट्युब च्यानल ब्लगमा आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जङ्गलतिर, यता पर जङ्गलतिर चाहिँ काफल टिप्न गइरहेको छौँ है। जसले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइज। अब हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ चारजना जाँदैछौँ है त है। ल गाइज, अब हामी चाहिँ यता बारी बाटो जाँदैछौँ है त। अब यस्तै छ है जङ्गलको बाटो। आज चाहिँ उता पुरन्टी उता जङ्गलमा जाने चाहिँ हामीले सोच गरेको छौँ। अब के हुन्छ हजुरहरूले हेर्दै जानु होला है। हल्का इन्टरटेनमेन्ट दिने चाहिँ प्रयास गरिरहेको छौँ गाइज। यहाँ तल आइपुग्यौँ, अझै भिरै भिर छ, अलिकति अप्ठ्यारो बाटो छ है। यता तल जानुपर्ने हुन्छ, हामी चाहिँ ऊ पर जान्छौँ है त गाइज। यहाँ पर जाने हो, त्यहाँ पर जाने हो। यस्तो छ, हेर्न सक्नुहुन्छ, यस्तो छ। आम्मा, तिनीहरू चाहिँ माथि के गर्दैछ है, छिटो आऊ न, पानी पर्छ अहिले। यस्तो छ है त गाइज। चाहिँ हामी चाहिँ जङ्गल जङ्गल लाग्यो र यस्तो डेन्जर छ बाटो चाहिँ, यस्तो राम्रो भिड बाटो। बाटो भनेको चाहिँ जङ्गलमा आफैले बनाउने हो। यस्तो छ है। ढुङ्गै ढुङ्गा रहेछ। यो पहिला जङ्गल जाने बाटो हो। ल है ल छिटो हो त, बाटै छ त। भरे माथिको क्या त्यो पुरन्टी ठ्याक्कै। अब पारी, अब हामी पारी निस्किन्छौँ। यस्तो छ। ए घिरौला यहाँ रोपिरहेको रहेछन्। अब यहाँ ए घिरौला हो कि कहाँको हो यो? कुबिन्डो, यता चाहिँ कुबिन्डो रोपिरहेको रहेछ।
यसकै पत्ता जस्तो सेम, यसकै पत्ता जस्तो छ।
हँ? ए त होइन, यहाँ चाहिँ मान्छेले कुबिन्डो रोपिरहेको रहेछन्। कुबिन्डो बारी हिँड्यो गाइस। आमामा हेरौँ त कुबिन्डो रुङ्ने मान्छे, बाफ रे बाफ। यहाँ चाहिँ बाटै रहेन रहेछ, बाटै रहेन रहेछ। बाटो भनेको आफैले खोज्ने हो। बल्ल बाटो आइपुग्यो है। यसो छ है गाइस। ल है छिटो आऊ है, यस्तो यस्तो आउँदा पनि हुन्छ है, बाटो यता पनि छ।
यहाँ तल झरियो।
ल होइन, ल है, यो माथिको चाहिँ पानी पर्दा झर्ना खुब राम्रो देखिन्छ। हामी चाहिँ यहाँ माथिबाट आएको गाइस। तेर्सो तेर्सो यता यस्तो छ। जुका पनि लाग्छ यहाँ, जुकाले खाओस्, अब के गर्नु, खाओस् चाहिँ खाओस् जुकाले। पौसो होइन बलडेङ्ग्रा हो। यता बाटो छ क्या तेर्सो, राम्रो, धेरै राम्रो। यस्तो ए यस्तो छ,
कस्तो चिप्लो ढुङ्गा।
दामी ठाउँ छ है।
दाँत त फेरि दुख्यो।
ल है गाइस, आमामा ठाउँ चाहिँ फेरि स्पेसल छ।
ओए म यहाँ कस्तो लोटे नि मजाले लोटे।
लट्यो, किन लटेको त अनि?
लड्यो भन्न न।
ल गाइस, कस्तो अनुभव भइरहेछ गाइस?
एकदम रमाइलो इन्जोय भइरहेछ। हाम्रो चाहिँ आज ड्युटी छुट्टी छ, यो आजभन्दा 2-3 दिन भयो।
इन्जोय है।
अब म चाहिँ पूर्व जाँदैछु, त्यसैले गाइस यो पुरा भिडियो हेरिदिनु होला।
ल ठिक छ। ल गाइस, अब हामी चाहिँ यस्तो छ अगाडि चाहिँ यहाँ बाटै बाटो, जङ्गलको बाटो हो होइन। अब राम्रो त हुँदैन नै
त्योहरू भनेको होइन, मैले
टक्कसँगले। बाख्रा चराउनु ल्याउँछ कि बँदेल हो योहरू?
बाख्रा होला नि
यत्र बाख्रा हुनु बँदेल जस्तो छ,
गाई गोरु पो रहेछ।
यस्तो छ। आमामा सबै बँदेलले खनेको होला है। हामी त तल नि हौ।
पहिला यो बाटो हिँडेको थियो तिमी?
यता चाहिँ फर्स्ट पटक हो यहाँ, यो उयहाँसम्म चाहिँ आएको। हामी चाहिँ माथिदेखि आएको है गाइस, ऊ धेरै माथि हो, ऊ यो बादलको छेउबाट।
अब कहाँ उकालो है,
अब उकालो यस्तो छ।
गुल्टी ल्याएन नि,
ल्या कस्तो ल्याउँला भन्दै थिएँ,
पानी पर्नु आँटेको छ गाइस। तैपनि हामी चाहिँ जाँदैछौँ।
जाँदैछौँ है जाँदैछौँ जङ्गल जङ्गल बाटो एकदम छिटो गरेर। यसो
तर बिस्तारै हिँड न।
कहिले कहीँ त यसो इन्जोय गरौँ न, जङ्गलतिरको पनि यसो हल्का घुमौँ भनेर।
ओए आँट्यो है, बस्नु एकछिन,
यस्तो छ है त गाइस, बस्ने थाकेर डुट्टो मोटे भाइ।
एकछिन बस्नु न। ए काफल के खानु?
यस्तो छ है गाइस, यस्तो छ है गाइस ठाउँ चाहिँ
कहाँ गयो? काफल खानु बाबा पछाउनु, काका पछाउनु।
बाबा पछ्याउने पनि त म सबैभन्दा फर्स्ट हुन्छु। पानी पऱ्यो त।
परिरहन्छ नि। अब यो पानी चाहिँ ठुलै पर्छ होला, घामै यता हुन्थ्यो छैन।
पर्दैन।
ओइ त्यहाँ देखाउनु, हेर म एकै मिनटमा त्यहाँ कुदेर आउँछु।
के भयो त?
त के भयो यस्तो मोटो पनि कुद्दो रहेछ।
पानी पर्यो गाइस, पानी पर्यो।
एकछिन बाबा, ओत लगाउनु न कतै।
ल ल ल, तेर्सै तेर्सै हिँड है भाइ। यो काफल अहिलेसम्म भेटेको छैन यार, पानीले कुटेर मार्नु आँटिसक्यो। ओए त्यस्तो गऱ्यो भने त पछाडि हिँड्ने मान्छे मार्छ त नि। आम्मामा, घर नजिक भाइ यो दाउराहरू है,
कहाँ हिँडेको अरे? म चाहिँ यस्तो पाराले काफल खाँदिनँ।
हेर ढेँडोहरू जस्तो बसेको।
म त बसेको छुइनँ त्यस्तो।
ल ल ल ल, चलो चलो चलो, ढेँडोहरू पुरै बसिरहेछ नि त होइन गाइस।
जुकाले त झन्डै चढेको छैन यार।
खोइ मलाई नि खायो कि खाएको छैन जुत्ता भित्र, तिमीहरूको चाहिँ चप्पल देखेर थाहा हुन्छ। मेरो चाहिँ भरे एकैचोटि घरमै थाहा हुन्छ, मेरो चाहिँ घरमै थाहा हुन्छ। हामी चाहिँ अहिले पुरन्टी डाँडाको सिद्ध मुनि। हजुर खोइ
छ छ छ काफल छ छ।
पर त्यहाँ हेर्नु न आँखा
ल ल ल हिँडिहाल, अब यतै हुँदी होला है काफल। खोइ मलाई पनि थाहा भएन,
हेर्नु त यहाँ
म पनि यता पहिलो पटक हो यहाँनिर चाहिँ। जे होस् यतै चाहिँ काफल र टन्नै काफल पाउँछ भन्ने कुरो चाहिँ हो। उही लास्टमा जङ्गल डुलै पानीले चुटाइ होला जस्तो छ, पहिलो छ भने चाहिँ चढेर हानिहाल्नुपर्छ है, पानीले कुट्यो भने नि।
पर कस्तो छ कि अलि
त्यस्तो रे पाकेको रे छ क्या हौ यताको काफल, काफलै पाकेर यिनीहरू छ। यही हो काफलको बोट चाहिँ खासमा।
अप्ठ्यारो ठाउँमा बसेर चाहिँ एकातिर आफू बस्छ, चाहिँ अरूलाई अप्ठ्यारोमा नराख न।
ल ल सरी अप्ठ्यारोमा छु ल।
अगाडि हिँडै
लामो छ कि मान्छे
माथि झन् सारेर नि कोट्याउ न।
छ रहेछ त, छैन हौ। कहाँ हो कहाँ हो कहाँ चाहिँ भन्ने काफल?
म त बस्ने कुरा खोज्छु, ऊ यहाँ बस्छु
यता पर पनि
खसिन सफा जस्तो है छोडेको।
होइन, ऊ यहाँ बस्छु भनेको नि।
काफल खाइन्छ जस्तो छैन आज। कता कता
जुका देखाउनु यो हेर्नु गाई।
जुका कहाँ छ खोइ? आमामा जुकै गयो
खा मेरो आँखा खा खा।
छ्या
झऱ्यो तल। पानी पऱ्यो है, केउला काटेर चाहिँ हामीले जङ्गलमा चाहिँ कसरी सर्भाइभ गर्नु सकिन्छ?
एउटा लामो डन्ठी काट त, लामो उयो डन्ठी देखाऊ। ल गाइस, हामी चाहिँ अब पानी पऱ्यो कि दह्रो काफल खान आएको।
ल त ल
अब यहाँ घर बनाउनु पर्ने छ हेर्नु गाइस, अन्तिमसम्म हेर्नु ल गाइस।
एउटा ऊ खाली भनेर जस्तो भिज्दै हो। म माथि आउँदिनँ है बाबा।
त्यहीँ बस न त्यहीँ।
यस्तो हुँदैछ यता,
ओइ हरियो ल्याउ त, हरियो बाबु हो। के गर्नु होइन गाइस, यस्तै छ, दुःख गर्नु पर्यो। हेर्नु गाइस, दुःख पाइयो दुःख पाइयो गाइस, तर इन्जोय भयो, रमाइलो भयो, लोट्यो होइन। अब लोटिहाल्यो, के गर्ने होइन। ए काटे जस्तो छ यार।
ल गाइस, हामीले चाहिँ
माथि चढ सक्छु
यस्तो गर्दा आयो।
यहाँ यहाँ ल
ल गाइस, हामी चाहिँ यहाँ यस्तोमा यस्तै छ है खाजान गाइस, यस्तो छ है।
दिमाग हुनुपर्छ क्या गाइस, दिमाग मोटो मात्रै भन्नुहुन्छ तपाईँहरूले, दिमाग पनि चाहिन्छ क्या दिमाग।
पानी परिरहेछ गाइस। ल
अब यो आनन्दै भयो 2 घन्टा 3 घन्टा।
ल गाइस, यहाँ चाहिँ पानी परिरहेछ है, हेर्न सक्नुहुनेछ।
हामीलाई चाहिँ भिजेको छैन, ढुक्क छ।
यस्तो हामीहरूलाई चाहिँ अब अलिअलि त चुइहाल्छ नि होइन,
बाबा।
घर हो र थोरै न।
आफैले बनाएको यस्तो छ है गाइस। आमामा, तर अहिलेसम्म चाहिँ भिजेको छैन होइन, यस्तै छ गाइस। अब जुत्ता चाहिँ जोगाउनुको लागि प्लास्टिक लिएको छौँ हामीहरूले है, यस्तै छ गाइस।
चक्को धरेको छ त।
ल गाइस, हाम्रो चाहिँ एकदम बिजोग भयो पानी परेर है। यस्तो छ, यहाँ भुइँतिर हेर्न सक्नुहुनेछ, त्यहाँ चाहिँ हामीले चाहिँ ट्र्याक्टरसँगले छाप्रो बनायौँ है।
पानी चाहिँ परेको छैन है, हामीलाई चाहिँ भिजेको छैन है।
यस्तो छ है गाइस जङ्गलमा आएको, त्यो कारणले गर्दाखेरि पानी पनि सट्ट परिरहेछ।
मेरो त कपाल उही भिजेछ।
एउटा ऊ चन्टे
यस्तो छ, एकजना चाहिँ ऊ यहाँ माथि रुखमा बसिरहेछ।
जङ्गली
ठाउँले नआएको है।
यस्तो छ है त गाइस।
सुन्छ बोलेको
यहाँ छ ल है गाइस, हेर्दै गर्नु होला।
बोलेको
यस्तो आजको दिन चाहिँ एकदम रमाइलो पनि भइरहेको छ है, पानीले पनि हल्का रोक्यो। के हो जङ्गलतिर आउँदाखेरि यस्तै त हुन्छ नि। पनि अलिकति रोक्यो है, घाम लाग्ला लाग्ला जस्तो भइरहेको छ। ल यो चाहिँ हाम्रो बस्ने एउटा छाप्रो जस्तो बनाएको थियौँ गाइस।
अब यो चिप्लेको
ल हेर्नुहोस्, यस्तो दामी बनाएको थियौँ। अनि हामी चाहिँ यहाँनिर टक्कसँगले बस्यौँ। अब हामी चाहिँ लाग्यौँ। अब फेरि चिप्लो छ है बाटो चाहिँ एकदम तेर्सै तेर्सो नि हौ, तल न माथि तेर्सै तेर्सो जाने हो।
पनि
ल let's go. म
बाटो पनि
जस पानी त रहेको रहेछ त,
अब एउटा जस्तो पुरा पुरा उधुनेर उधुनेर
अलिकति कोप्रो कोप्रो रुख रहेछ नि त, त्यही भएर। हेरौँ न, आनन्द घरमा नसुतेर के दुःख खोज्न आएको भतिजाहरू।
काफल खाने भने के को भट्टी के छ त? तेर्सो हिँड, तेर्सो उकालो उकालो हिँड।
उकालो होइन, उहाँ पर चिल्लो भएकोमा जाउँ न, त्यो काफल त्यतै छ जस्तो छ।
हो त्यही छ जस्तो लाग्यो, उहाँ छैन काफल।
यता तल चाहिँ आऊ न, तल तल है तल, यता छ त बाटै बाटो छ, मृग हिँड्ने बाटो पो रहेछ।
के हुन्छ?
के खालको रहेछ नि
ए रातो टिका निधारमा, ओ my God.
बाटो त पर्छ सबैलाई। आमामामा, तर बाटो चाहिँ सबै चिप्लो बनाइदिएछ है गाइस पानीले। कहाँ बे भइरहेछ। काफलको बोट त यहाँ रहेछ है। यो के मान्छेले ढालेको?
अनि के हातले ढाल्छ र यस्तोमा?
ल है गाइस, यहाँ छ।
यो खानाको लागि परेको ल।
यत्र टाढोबाट चाहिँ खाँबो चाहिँ लगिँदैन है, कि सुल्काएको सुल्काएको तल ढाल्नु पऱ्यो। अब तल पनि लगेर ए यतै हो क्या हौ काफल।
टन्नै रहेछ काफल त। ए टन्नै रहेछ, काफल भेट्यो, तर बोट मात्रै।
हेरौँ काफल फलेको छ कि छैन। तब फेरि गरर पानी आयो भने त बिजोग पार्छ त अब त।
अझै ठाउँ होला नि त कता कता।
यसरी गाइस, आमामामा पानी अब कता नि, यतै नि। ए यहाँ रहेछ काफल, ठुक्क काफलै काफल छ त है, तर बोटै छ। ए उयो फलै रहेन रहेछ यार, के गर्नु, बोट मात्रै छ। ल हेर्नु सक्नुहुन्छ गाइस, काफलको बोट चाहिँ हेरै छन्, काफलै रहेन रहेछ हो। उकालोमा बच्चाहरू चाहिँ हेर्नु, आमामा हात हातमा चप्पल, फेरि म चाहिँ अगाडि बाटो जुत्ता लगाएर आएको छु। ल हेर्नु सक्नुहुन्छ, यस्तो हुनु पऱ्यो नि त, च्यातेको जुत्ता भए पनि होइन। काँडै काँडा छ कटुसको, काँडै काँडा गाइस, यस्तै छ। आमा पुरै बँदेलले जस्तै बाटो बाटो खोर्सिँदै कुदिरहेछ।
बँदेल जस्तो त छुइनँ है म, तर म लुते छु।
चार पाउ गइरहेछ।
उसले ऊ माथि लेखेको छ त हौ बौखी।
माथि चढेर झुन्डेर सुत्नु बस्छ।
पुऱ्याइदिन्छ अहिले तपाईँलाई। आँगनमै पुऱ्याइदिन्छ, खाटमै पुऱ्याइदिन्छ, फुत्तै लगाएर।
राम्रो राम्रो
म बँदेल खेल्ने ठाउँ रहेछ नि त साथी हौ यहाँ त।
ओए हुन्छ बदल हुन्छ मार्छ।
म जाँदै।
आम्मामामामा ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ बँदेल खेल्ने
अहिले गर्मी महिना लागेको छ, यो ठ्याक्कै यहाँ आउँछ अनि यसरी गर्छु, यसरी यसरी गर्छ है गाइस।
त्यो ठाउँ छ है गाइस।
ऊ हुन्छ नि, रोप हुन्छ नि।
कस्तो खुट्टा
ल गाइस, पानीले पनि आज लास्टै कुट्यो है, अब जानु पर्यो यार। ओहो यहाँ त के हो, चराको बच्चा कराउँछ त। आमामा गाइस, ल हेर्न सक्नुहुनेछ चराको बच्चाहरू छ। बारे बा, ल हेर्नुहोस् चारो खोजिरहेछ। यो चाहिँ खै कुन चाहिँ चराको है। आमा ल हेर्नुहोस् त गाइस, बिचरा यस्तो ठाउँमा हाल्दो रहेछ, भिजेकै छैन। ल गाइस यस्तै छ है त। पानीले लफ्फु कुट्यो, काफल पनि भेटेन है, घाँस चाहिँ काट्यो। भाइहरू उता गइरहेछ, भाइहरू गयो।
नुनु गर भनेर आयो,
अनि के छ नि त अनि भाइ?
रहेछ बाबा।
आज लास्टै कुट्यो होइन त पानीले।
कुट्यो नि यहाँ देखाउनु, यहाँ हेर्नुहोस् हालत, यहाँ क्या क्या चल रहा है हमको।
जुकाले टोकेर
यहाँ टोक्यो,
ल है
काफल साफल खाइँदैन अब, नाम लियो भने मार्छौँ।
काफलले एकदम गाह्रो पार्यो है। अनि साथसाथै गाइस अब आज चाहिँ यस्तै भयो है, पानीले पनि सबलाई लफ्फु बनायो, यस्तै छ।
घाँस पनि काटियो।
घाँस पनि यहाँ टक्कसँगले काट्यो है, 2-3 मुठा काट्यो, एक भारी जस्तो लगभग।
बाबा।
यस्तै हामीलाई चाहिँ आज बबाल मजा लाग्यो है, इन्जोय कहिलेकाहीँ गर्नु पनि पर्छ, यसो छ गाइस। अनि हामी चाहिँ अब नेक्स्ट भिडियोमा हेर्ने।